श्री 5 वीरेन्द्रबाट विक्रम सम्वत 2036 साल जेठ 10 गते जनमत संग्रहको घोषणा भएको थियो, जसमा मतदाताहरूले शासन प्रणाली चयनको दुर्लभ अवसर पाएका थिए। यो घटना यसकारण पनि दुर्लभ हो कि राज्यले जनतालाई शासकीय प्रणाली रोज्ने अधिकारको सुनिश्चितता गरेको थियो। यस घटनालाई लोकतन्त्रको उच्चतम अभ्यासको रूपमा विश्वमै उदाहरणीय रूपमा मान्न सकिन्छ। जनतालाई सुधारिएको पञ्चायती व्यवस्था र बहुदलीय शासन व्यवस्था गरी दुईवटा विकल्प मध्ये एउटा रोज्न दिई 2037 सालको वैशाख 20 गते देशभर मतदान भएको थियो, जसमा पञ्चायती व्यवस्थाले 54.99% 24,33,452 मत प्राप्त गरी जित हासिल गरेको थियो भने बहुदलीय व्यवस्थाको 45.2% 20,07,535 मत प्राप्त गरेको थियो। निर्वाचनको लागि अधिराज्यमा 10,006 मतदान केन्द्र र विदेशमा 19वटा गरी 1025 मतदान केन्द्र राखिएका थिए भने कुल मतदाता 71,52,451 रहेकोमा 48,13,486 मत खसेको थियो, जसमा सदर मत 44,41,417 र बदर मत 3,72,069 थिए। यस नतिजापछि नेपालमा सुधारिएको पञ्चायत व्यवस्था कायम रह्यो र सोही अनुसार संविधानको तेस्रो संशोधन 2037 मार्फत बालिग मताधिकारको व्यवस्था गरी जनताले सिधै राष्ट्रिय पञ्चायतको सदस्यलाई भोट हाल्न पाउने बालिग मताधिकारको व्यवस्था गरियो। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रिय पञ्चायतको सदस्यहरू मध्येबाट सोही सदनको सिफारिसमा राजाबाट हुने व्यवस्था गर्दै मन्त्री परिषद राजाप्रति मात्र नभई राष्ट्रिय पञ्चायतप्रति पनि उत्तरदायी हुनुपर्ने प्रावधान राखिएको थियो। यो घटना यसकारण पनि दुर्लभ मानिन्छ कि राज्यले जनतालाई शासकीय प्रणाली रोज्ने अधिकारको सुनिश्चितता गरेको थियो।